हाई हाई, गुड मर्निङ साथीहरू, के छ? उठिसक्नु भयो होला। म त भर्खर उठेर यसो मोबाइल हेरेको होइन। मोबाइल नहेरी त यसो चित्त बुझ्दैन नि त। मोबाइल हेरेको, ग्यालेरीमा यसो हाम्रो तारेभिर घुम्दाको भिडियोहरू बाँकी रहेछ। त्यसपछि मैले चाहिँ एडिट गर्दै बसेँ। मेरो भोइस पनि अर्कै अर्कै सुनेको छ, किनभने भर्खर उठेको छु, उठ्दैछु। उठेर भर्खर भिडियो हेरेको, ठ्याक्कै ग्यालरीमा रहेछ कि। अनि भिडियो एडिट गर्नु पऱ्यो भनेर नि यो चाहिँ आधी बाटोमा, आधी त के भन्ने होइन, बल्ल गोकर्ण कटेपछिको जगरोड पुग्न आँट्दाको यो हाम्रो दृश्य हो। बिचमै बसेर भारी पनि बेसी भयो नि त, बोक्न नसक्ने भयो। खरबुजाहरू चाहिँ गह्रौँ हुन्छ होइन, तपाईँहरूलाई पनि थाहा छ, खानुभन्दा धेरै बोक्राहरू हुन्छ खरबुजा चाहिँ। अनि ल खरबुजा चाहिँ खाऊँ न भनेर खानालाई हामी पनि भुइँमा बस्यौँ। त्यसपछि हामी हिँड्यौँ आफ्नै गन्तव्यतिर। खाँदै हिँड्दै गफ गर्दै हाँस्दै हाँस्दै बिस्तारै बिस्तारै गयौँ होइन। जाँदैछौँ, रमाइलो त हो साथीहरू, प्रकृतिसँग रमाउँदै एकदम रमाइलो। यो ठाउँ चाहिँ मलाई अति नै प्रिय लाग्छ क्या, किनभने यहाँ चाहिँ अब गर्मीको बेला टक्क गयो होइन, हावा खायो, अनि काठमाडौँको धुलो धुवाँ मुक्त गयो होइन, प्रकृतिसँग रमायो, एकदम रमाइलो छ। पहाडी भेग मन पराउनेलाई त एकदम राम्रो छ क्या हाइकिङको लागि चाहिँ। हामी चाहिँ यहाँ जिस्किँदै जिस्किँदै होइन, जोक गर्दै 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 गइरहेको छौँ, हाँस्दै हाँस्दै। म चाहिँ भिडियो नगरी हिँड्नु मन लाग्दैन, तर मलाई चाहिँ यो दिन चाहिँ के भएको थियो भने, गयौँ होइन, जाँदा जाँदै पुरा मलाई चाहिँ खै के जङ्गलमा छिरेपछि यो ज्यानभरि के छिर्यो छिर्यो पुरा चिलाउने क्या। अनि त्यही भएर चाहिँ मलाई एकदम गाह्रो भएको थियो, नत्र भने एकदम रमाइलो भयो। यसरी हिँडिरहेको छौँ हामी चाहिँ, जाँदैछौँ उकालो उकालो, सबैजनाको आफ्नो आफ्नै भारी छ। यो बेला मेरो चाहिँ थिएन, किनभने यहाँ चाहिँ मेरो ज्यानमा चिलाउने पुरा चिलाइरहेको थियो क्या। अनि म चाहिँ मेरो बुढाको स्यान्डो लगाइरहेको छु। मेरो चाहिँ लुगा खोलेर राखेको के, पुरा चिलायो नि त, अझ पनि चिलाइरहेको छ। म तर यस्तै भए पनि म जान चाहिँ छोडिनँ, किनभने अब सबैजना प्लान गरेर गइसकेपछि साथीहरूलाई पनि खल्लो लाग्छ नि त। सो म चाहिँ हिँडेँ नै। अन्त बिचमा गएर बिसायौँ, तल छ दुईजना, सबैजना चार पाँचजना, हामी दुईजना माथि छौँ। हामी चाहिँ जम्मा कतिजना, छजना गएको होला यसो होइन। अब कहिलेकाहीँ रमाइलो पनि त गर्नु पर्यो साथीहरू, तपाईँहरू पनि जानुहोला। हप्तामा एकचोटि अथवा महिनामा दुईचोटि हिँड्यो भने चाहिँ आफ्नो लागि पनि राम्रो हुन्छ नि त, शरीरको लागि पनि राम्रो हुन्छ। यो ठाउँ चाहिँ मलाई अघि पनि भनिहालेँ नि, मलाई अति नै प्रिय लाग्ने ठाउँ, अति नै रमाइलो लाग्ने ठाउँ। यो उकालो हिँड्यो भने चाहिँ मलाई गाह्रो पनि हुन्छ, त्यसपछि रमाइलो पनि हुन्छ। गाह्रो गर्मीहरू त भयो भने हावा आइहाल्छ होइन, प्राकृतिक हावा। अझै पनि निन्द्रा पुगेको छैन क्या, अल्छी लाग्दो बोलिरहेको छु। यहाँ हाँस्दैछौँ हामी दुईजना चाहिँ के के भन्दै होइन। यस्तै छ साथीहरू हाम्रो भिडियोहरू। खरबुजा हामी कति धेरै लगेको थियौँ भन्नु न, हामीले पनि बोकेको थियौँ, उताबाट पनि बिन्दुले पनि बोकेछ होइन। अनि धेरै खायौँ कि। यो चाहिँ मलाई एकदम मनपर्छ क्या खरबुजा चाहिँ, लास्टै मनपर्ने चिज हो। मलाई एकदम मनपर्ने मध्ये फलफुलमध्ये पर्ने चाहिँ यही पनि हो, किनभने शरीरमा अलिकति पानीको कमी भयो भने पनि यो पनि एकदम खायो भने चाहिँ अति नै उत्तम हुन्छ कि, अनि मलाई मनपर्छ। के गर्नु साथीहरू, बाटो कटाउने गफ त हान्नै पर्यो होइन। गफ हान्दैछु म चाहिँ यहाँ, एकदम धेरै गफ हान्दैछु। उता भिडियोहरू गर्दैछ, यता दुईजनाले बियर खाइरहेको छ। हामी चाहिँ हिँड्दाखेरि रमाइलो गर्छौँ होइन। अब तपाईँहरूलाई कतिजनालाई चाहिँ अब प्रायः मेरो भिडियोहरूमा बियर देख्नुहुन्छ होइन, कति के के देखिराख्नुहुन्छ नि त, ड्रिङ्कहरू देखिराख्नुहुन्छ। हाम्रो चाहिँ राईहरूले चाहिँ पुरा अब खाइन्छ क्या, अब अलिकति हुन्छ नि, पुरादेखि पहिलादेखि नै चलिआएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ खानुलाई चाहिँ रोकछेक चाहिँ हुँदैन होइन। अनि प्रायः हाम्रोमा चाहिँ चल्छ, प्रायः खान्छौँ नै। तर त्यसले चाहिँ नराम्रो नसोचिदिनु होला कसैले पनि। सबै जुनै बेला पनि हाम्रोमा चाहिँ हुन्छ, तर अब खानु मन लाग्नेले खान्छ, खानु मन नलाग्नेले खाँदैन, आफ्नो इच्छाको कुरा हो।
मेरो दिदीहरूले प्रायः बोकेरै हिँडेको हुन्छ होइन। म पनि भयो भने कहिलेकाहीँ खाने हो, नत्र भने मलाई त्यस्तो धेरै खाउको चाहिँ लाग्दैन यस्तो चिजहरू चाहिँ। उनीहरू चाहिँ खाइदिन्छ, त्यसलाई पनि नराम्रो भन्नु मिल्दैन, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन। हामी चाहिँ अनि आधी बाटोमा गएपछि हामीले बोकेको खानेकुरा खानेलाई रेडी छौँ। सबै भइसक्यो। अब यसमा पनि हामी त अब हाँसी मजाक गर्नु पऱ्यो होइन, हाँस्नु पऱ्यो, रम्नु पऱ्यो होइन। अब त्यस्तै त हुने हो। हामीले गुन्द्रुकको अचार यस्तो मिठो बनाउँछ मेरो बहिनीले। त्यसपछि हामीले चाहिँ हाम्रो पोर्क लगेको थियौँ। हामीले चाहिँ मजा पानी पनि टन्न लगेको थियौँ होइन। मजाले हात धोएर हातले नै खाइरहेको छ कसै कसैले चाहिँ। अब कहिलेकाहीँ त भिडियो पनि त बनाउनु पऱ्यो नि होइन। यसरी हिँड्दाखेरि रमाइलो भयो, रमाइलो भयो साथीहरू। यत्रो सानो बाटोमा पनि भिडियो नबनाउने भएन। ल है त साथीहरू, अब यस्तै छ भिडियोहरू चाहिँ। हामी चाहिँ फाइनल चौरीमा पुग्यौँ है। त्यहाँ भाइहरू टन्न रहेछ, भाइहरूको चाहिँ साइकल रहेछ। अनि हाम्रो दिलीप साइकल कुदाउने अरे, हामी पनि साइकलहरू कुदायौँ अनि रमाइलो गऱ्यौँ त्यो भित्र भाइहरूसँग पनि। अब यी भाइहरूले यस्तो ओह्रालोमा पनि कस्तो खतरा कुदाउने क्या, साइक्लिङ कस्तो दामी गर्ने क्या। अनि एकछिन हेऱ्यौँ, भित्र छिर्यौँ चौरीमा। अनि त्यहाँबाट तल मुनि हेर्दाखेरि त यस्तो रमाइलो साथीहरू होइन। त्यहाँ सबैजनाले तल हेऱ्यौँ, बस्यौँ, रमायौँ, रमाइरहेको छौँ भनौँ न, घुमिरहेको छौँ। यहाँदेखि चाहिँ हामी माथि चाहिँ जान सकेनौँ, किनभने सकेनौँ होइन, सक्थ्यौँ, अलिकति थाक्यो पनि, फेरि अलिकति लेट पनि हुने भयो, त्यही भएर हामी चाहिँ गएनौँ। तपाईँहरू जानुभयो भने चाहिँ यो चौरीदेखि चाहिँ त्यही हिँड्दै जाँदाखेरि त्यही हिँड्दै जाँदा चाहिँ त्यही यहाँदेखि चाहिँ त्यही 20 मिनट जति लाग्छ अरे सोधेको। साइकलमा गयो भने चाहिँ त्यही 7-8 मिनट पुग्दो रहेछ भाइहरू होइन। यहाँदेखि चाहिँ सबै दृश्यहरू चाहिँ यस्तो रमाइलो, यस्तो रमाइलो। अनि यो तारेभिर यसो भिडियोहरू गरेँ मैले चाहिँ होइन। यहाँदेखि नजिकै छ क्या साथीहरू, एकदम नजिक हो। अलिकति मन पनि होला नभएको, त्यही भएर पनि हामी चाहिँ गएनौँ। यहाँ चाहिँ पुरा हुन्छ नि त भिडियो फोटो खिचिदिने गरेर चाहिँ मैले त भिडियो बनाइदिएको, तिनजनाको फोटो खिचिदिनु भनिरहेको थियो, किनभने पुरा कपाल उडाइरहेको थियो नि त हावाले पुरा हुन्छ नि, त्यही भएर मैले चाहिँ भिडियो बनाइदिएको उनीहरूको। अनि हाँस्दैछ, कपाल उडाएकोले हाँस्दैछ तिनजना। उनीहरूको पोज हेर्नु न, फोटो भनेर पुरा पोज दिइरहेछन्। मैले चाहिँ तर भिडियो बनाइदिएको यिनीहरूको, उनीहरूलाई थाहै छैन फोटो नै भनेर मक्ख छन् तिनैजना। मैले चाहिँ भिडियो बनाइदिएको खासमा चाहिँ। त्यसपछि अब हाम्रो चाहिँ यहाँदेखिको चाहिँ हाम्रो चाहिँ माथि नजाने निर्णय गरेर चाहिँ हामी फर्क्यौँ। यस्तो धेरै ओह्रालोमा चाहिँ हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ पुरा गिदोन चाहिँ तल्ल पुग्यो है। म चाहिँ भिडियो गर्दैछु, बिस्तारै हिँडिरहेको छु। यहाँबाट लड्यो भने चाहिँ फेरि एकदम गाह्रो नै थियो क्या। भिडियोमा पो यस्तो सिम्पल आउँछ, तर एकदम यहाँ चाहिँ अलिकति मान्छे लड्यो भने चाहिँ फेरि अलिकति चोटपटक लाग्ने नै सम्भावना हुन्छ कि, त्यही भएर पनि हो। मेरो बुढाले चाहिँ भिडियो नगर हिँड भनिराख्नु भएको छ, तर म चाहिँ भिडियो नगरी छोड्दिनँ। यो चाहिँ हामी फर्कताको दृश्य हो होइन। उसले चाहिँ भिडियो बनाइरहेको छ, मैले चाहिँ यताबाट भिडियो बनाइरहेको छु। हामी चाहिँ माथि तर जाँदाखेरि अलिकति टाइम लाग्ने रहेछ होइन, आउँदाखेरि चाहिँ एकदम ओह्रालो भएर चाहिँ एकदम इजिली नै हामी आएको थियौँ भनौँ न। यस्तै छ साथीहरू, भिडियो धेरै हेरिदिनु भयो। Thank you for watching my video. त्यसपछि stay safe, stay happy, take care सबैजनालाई, love you all. यो चाहिँ हामी झर्दाको भिडियो। सबैजनालाई धेरै धेरै माया। तपाईँहरू पनि जानुभयो भने चाहिँ रमाइलो गर्नुहोला, यो ठाउँ एकदम रमाइलो छ है। Okay, bye bye, take care.